तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु अति महत्त्वपूर्ण विषयवस्तु छ, जीवन उपयोगी विषयवस्तु ल्याएको छु। जीवनमा अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईका लागि हो यो भिडियो। प्रगति चाहनेले यी 10 कुरा त्याग्नुपर्छ। यदि तपाईँ प्रगति चाहनुहुन्छ भने यी 10 कुरा त्याग्ने हिम्मत र आँट पनि तपाईसँग हुनुपर्छ। 10 कुरा के के त्याग्ने त? जीवनका प्रिय विषयवस्तु नै तपाईँले त्याग्नुपर्छ, नत्र मानिस सफल हुँदैन। कठोर परिश्रम पश्चात मात्र मानिस सफल हुने हो। त्यो कारणले गर्दा यो कठोर परिश्रमका लागि बाधक तत्त्वहरू केही बन्छन्, त्यो समयका लागि तपाईँले त्याग्न सक्नुपर्छ। यदि त्याग्न सक्नुहुन्न भने तपाईँ सफल बन्न सक्नुहुन्न। गिने चुने मानिसहरू मात्र जीवनमा सफल हुन्छन्। यो विश्वमा थोरै मानिस मात्र सफल छन्। किन त भन्दा ती व्यक्तिले त्याग्न सके। त्याग चाहिन्छ, सबैभन्दा ठुलो कुरो। कठोर परिश्रमका साथमा त्याग चाहिन्छ। यो त्याग्न सक्नुहुन्छ तपाईँ, तपाईँमा हिम्मत छ भने तपाईँ बन्नुहुनेछ महान, तपाईँ बन्नुहुनेछ सफल। त्याग्न सक्नुपर्छ, आँट चाहिन्छ त्यो ठुलो। बुझ्नुहोला है, धेरै चिज त्याग्नुपर्छ। यदि त्याग्ने हिम्मत तपाईँको मुटुमा छ भने तपाईँ सफल बन्नुहुनेछ। म आज महत्त्वपूर्ण विषयवस्तु तपाईँमा आज राख्दैछु। यो हिम्मत तपाईँले गर्नुपर्छ, होइन भने तपाईँ सफल बन्न सक्नुहुन्न। लेखेर राख्नुहोस् मित्र, तपाईँ सफल बन्न सक्नुहुन्न। के के हो त? पहिलो कुरा त्याग्नुपर्ने विषयवस्तु परिवार त्याग्नुपर्छ। सफल बन्ने व्यक्तिले, ओहो कुरो त डरलाग्दो आइलाग्यो भन्न सक्छ। परिवार केही समयका लागि त्याग्न सक्नुपर्छ तपाईँले, यदि सफल बन्ने हो भने। याद राख्नुहोस् मित्र, आमा बुवाको काखमा लुटुपुटु परेर कोही पनि सफल हुँदैन। केही समयका लागि त्यो परिवार तपाईँले त्याग्न सक्नुपर्छ। आमा बुवाको काखमा लुटुपुटु पर्ने मान्छे सधैँ नादान नै बनिरहन्छ अनि त्यही आमा बुवाको अंशमा भोलि आश गरेर बसिरहन्छ। आफूले केही गर्नु छ भने केही समयका लागि परिवार त्याग्नुहोस्। पौराणिक कालमा पनि विशेषतः वनवास बस्ने चलन थियो, गुप्तवास बस्ने चलन थियो र शिक्षा ग्रहणका लागि घर छोडेर गुरुकोमा जानु पर्थ्यो। यो चलन के हो त भन्दा त्यही चिज हो, परिवार त्याग्न सिकाइयो। केही समय तपाईँ घर छोड्न सक्नुहुन्न भने उन्नति र प्रगति हुँदैन। रामले 14 वर्ष वनवास बसेको कारणले आजसम्म हामी रामलाई पुजिरहेका छौँ। होइन, रामले 14 वर्ष वनवास नबसेर त्यही राज्य गरेको भए को राम हामी चिन्दैनथ्यौँ आज। यो त्यागको परिणाम हो मित्र, बुझ्नुहोस्। किनभने महान बन्ने मान्छेले, सफल बन्ने मान्छेले परिवार केही समयका लागि, जीवनभरका लागि होइन, केही समयका लागि त्याग्न सक्नुपर्छ। यदि त्याग्न सक्नुहुन्न भने तपाईँ सफल बन्न सक्नुहुन्न, बुझ्नुहोला है। यसै गरी आफन्त र साथीभाइ पनि केही समयका लागि त्याग्न सक्नुपर्छ, बुझ्नुहोला है। जसले त्याग्न सक्दैन नि त्यो व्यक्ति सफल हुँदैन। आज हेर्नुहोस् त, परिवार त्यागेर, आफन्त र साथीभाइ त्यागेर विदेशी भूमिमा गइरहेका छन्। के त यो सफल हुन्छु, केही पैसा कमाएर ल्याउँछु भनेर हो नि त। हो, तपाईँले देखिरहेको विषय यही हो भनेपछि आफन्त र साथीभाइ केही समय तपाईँ त्याग्न सक्नुहुन्न भने तपाईँ सफल बन्नुहुन्न। त्याग्नु पर्छ मित्र, बुझ्नु होला है। कतिपय मानिसको बानी चाहिँ के हुन्छ भने साथी बाहिरबाट आएको छ, अमेरिकाबाट आएको छ, विदेशबाट आएको छ अथवा आफन्त विदेशबाट आएको छ, आफ्नो काम धन्दा सबै छोडेर उसलाई नै घुमाउन लाने, उसैको सपिङमा जाने, उसैकोमा जाने, अन्त्यमा ऊ जाने बेलामा, फेरि फर्केर जाने बेलामा तपाईँलाई 1000को नोट खल्तीमा हालिदिन्छ। एक हप्ता तपाईँको बित्छ अथवा 10 दिन तपाईँको बित्छ अथवा एक महिना तपाईँको बित्छ, अनि तपाईँ त्यही 1000 रुपियाँमा दङ्ग पर्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको एक महिना गयो। जीवनको एक महिना बर्बाद हुनु भनेको धेरै ठुलो घाटा हो तपाईँलाई, बुझ्नुहोला। साथीभाइ नभेट्ने भन्ने कुरा होइन, तर तपाईँ त्यसरी पूर्ण रूपमा समर्पित भएर तपाईँको एक महिना बर्बाद भयो नि, यो एक महिना भनेको चान्चुन 1 करोड रुपियाँ हो यदि जानियो भने, बुझ्नुहोला। तपाईँ गलत गर्दै हुनुहुन्छ भित्र। ठाउँमा राख्न जान्नुपर्छ हरेक सम्बन्धलाई। केही समयका लागि आफन्त र साथीभाइलाई त्याग्नुहोस्। जसरी विदेश जाँदाखेरि परिवार त्यागेर जानुहुन्छ, साथीभाइ त्यागेर जानुहुन्छ, आफन्त त्यागेर जानुहुन्छ, त्यो त त्याग हो नि, किनभने त्यहाँबाट म सफल बन्छु भन्ने तपाईँको सोच हो। त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा त आफन्त, साथीभाइ, दाजुभाइ नै तपाईँको प्रगतिको दुश्मन बनिरहेका हुन्छन्। भनिन्छ नि, बाघको मुख हेर्नु पर्यो भने बिरालोको मुख हेर्नुहोस् र शत्रुको मुख हेर्नु पर्यो भने दाजुभाइको मुख हेर्नुहोस्। किन भनियो त भन्दाखेरि कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ कि तपाईँको बाधक तत्त्वको रूपमा अथवा तपाईँलाई बाधा गर्ने तत्त्वको रूपमा आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै आफन्त पनि हुनसक्छ। त्यसैले केही समयका लागि परिवार त्याग्नुहोस्, आफन्त साथीभाइ त्याग्नुहोस्। सफल हुने जातकले यो गर्नै पर्छ।
माया प्रेम भनेपछि मरिहत्ते तपाईँ गर्ने व्यक्ति हो भने पनि तपाईँ सफल हुन सक्नुहुन्न। केही समयका लागि कठोर बन्नुहोस्, माया प्रेम स्नेहबाट अलिकति टाढा रहनुहोस् है। माया र प्रेममा लुटुपुटु परिरहने मान्छेले पनि काम गर्न सक्दैन, मेहनत गर्न सक्दैन र तपाईँ सफल बन्न सक्नुहुन्न। विशेष त यस्ता मान्छेहरू भावनामा बहकिन्छन् अनि हावा बहके जसरी भावनामा बहकिने मान्छे सफल हुन सक्दैन। यो सफल हुनका लागि कठोरता पनि चाहिन्छ, एकरूपता पनि चाहिन्छ, एक नासको मेहनत चाहिन्छ। अनि तपाईँ त्यो माया प्रेममा लुटुपुटु परेर बस्नुहुन्छ भने तपाईँ सफल हुन सक्नुहुन्छ। माया प्रेम चाहिन्छ मानिसलाई, तर केही समयका लागि यी चिजबाट वञ्चित हुनुहोस्, कठोर बन्नुहोस् अनि बल्ल तपाईँ सफल व्यक्ति अन्तर्गत पर्नुहुन्छ। मित्र, समय हो, समय बलवान हुन्छ। सही समयमा सही कर्म गर्न सकिएन भने पनि यसले भोलिको दिनमा तपाईँलाई पछुतो सिवाय केही हुँदैन। निर्णय लिने क्षमताको विकास गर्नुहोस्। निर्णय है, निर्णय नलिने, कन्फ्युजनमा हुने, धेरैजनालाई सल्लाह गर्ने, सल्लाह अरूको सुन्नुपर्छ तर निर्णय तपाईँले लिनुपर्छ। मित्र, धेरैको बानी हुन्छ निर्णय लिने क्षमता हुँदैन। यदि निर्णय लिने क्षमता तपाईँसँग छैन भने तपाईँ सफल हुन सक्नुहुन्न। केही समयका लागि ढुङ्गा बन्नुहोस् मित्र, कठोर बन्नुहोस्, रिस्क लिनुहोस्। जोखिम मोल्न नसक्ने, जोखिम लिन नसक्ने मान्छे पनि सफल हुँदैन। फसिएला, लडिएला, डुबिएला भन्ने सोच हो भने त जीवनमा डुबेरै बस्नुहुन्छ। रिस्क नलिने मान्छे आजसम्म कोही सफल भएकै छैन। बुझ्नु होला है, जोखिम लिन जान्नु पर्दछ। त्यो केही समयका लागि हो, सधैँ जीवनभर जोखिम लिने होइन, बार बार जोखिम लिने होइन, तर एकाध दुई पटक तपाईँले जोखिम लिनै पर्छ। जोखिम लिन जान्नु भएन भने पनि विशेष त तपाईँ सफल बन्न सक्नुहुन्न। बुझ्नु होला है त। महत्त्वपूर्ण विषयवस्तु आज तपाईँ माझ राखिरहेको छु। प्रगति चाहनेले यी 10 कुरा त्याग्नुपर्छ। केही समयका लागि आँखा नदेख्ने र कान नसुन्ने बन्नुहोस्। तपाईँ कर्मक्षेत्रमा लागिरहँदाखेरि भन्नेले त के के भन्छन् भन्छन्, तपाईँलाई भड्काउनलाई अनेक दाउ पेच खेल्छन्। किनभने तपाईँ सफल नहुनुहोस् यही चाहना धेरैको हुन्छ अनि तपाईँलाई अनेक अनेक अनेकै भन्छन्। बुझ्नु होला है, मैले पनि यो ज्योतिषीय काम गरिरहँदाखेरि भन्ने मानिस धेरै थिए, तर मैले आँखा नदेख्ने बन्ने, कान नसुन्ने बन्ने केही समयका लागि। बुझ्नु होला, किनभने भन्नेले अनेक थरी भन्छन्। मान्छेको कामै हो भन्नु। फुर्सद छ र त भन्छन्, तपाईँसँग त फुर्सद छैन नि, तपाईँ सफल हुने व्यक्ति हो। अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। यस्ता भन्ने गलत बाटो देखाउने मानिसहरू आफै तपाईँको छातीमा ठोकिँदै उछिटिँदै जान्छन्। तपाईँ यस्तो रफ्तारमा दौडिनुहोस् कि तपाईँलाई रोक्न खोज्नेहरू आफै उछिटिएर पर जान्छन्। कान नसुन्ने र आँखा नदेख्ने बनिदिनुहोस्, किनभने मान्छेलाई तपाईँ नदेख्नुहोस् केही समय, तपाईँलाई रोक्ने मान्छेहरू केही समय उनीहरूले भनेको कुरा नसुन्नुहोस्। लगाम लगाएको घोडा जस्तो सिधा तपाईँ टार्गेटमा मात्र अगाडि बढ्नुहोस्, मात्र सफल होइन्छ। होइन सबका कुरा सुन्ने, ङिच्च हाँसिरहने हो कि क्या हो भन्ने यस्तो अवस्था हो भने तपाईँ कहिले पनि सफल बन्नुहुन्न। अर्को कुरा, आलस्यलाई त्याग्नुहोस् है। तपाईँले त्याग्नुपर्ने चिज आलस्य हो। ओहो आज त घाम लागेको रहेछ, भोलि गर्छु। ओहो आज त पानी पर्न लाग्यो, भोलि गर्छु। हो, यस्ता बकमफसे कुराले तपाईँ कहिले सफल बन्नुहुन्न। तपाईँ आलस्यमा रमाउने प्रकृतिको व्यक्ति हो भने तपाईँ सफल हुनुहुन्न। सफल हुने व्यक्तिले सधैँ ब्रह्म मुहुर्तमा उठ्ने बानी गर्नुपर्दछ। बुझ्नुहोला कि अल्छी लाग्यो भन्ने नै हो भने आराम हराम हे। बाबा रामदेवको भनाइ तपाईँले सुन्नुभएको छ। यो आरामले तपाईँलाई डुबाउँछ, यो आलस्यले, यो अल्छीपनले तपाईँलाई डुबाउँछ। घाम लागोस्, पानी परोस्, तर दिएको समयमा पुग्ने बानीको विकास गर्नुहोस् र काम कर्तव्य निभाएर छोड्नुहोस्। असम्भव भन्ने शब्द तपाईँको जीवनबाट हटाइदिनुहोस्, किनभने असम्भवै छैन। चन्द्रमामा पुग्ने मानिस हो, बुझ्नु होला है। तर मानिस असम्भव, यो त सकिँदैन, कसरी सकिन्छ, ला डुबियो भने के गर्ने, यस्तो प्रकृतिको सोच राखिरहेका हुन्छन् मान्छेहरू। मेहनत गर्नुपर्छ, अवश्य पनि सफल भइन्छ। सोच चाहिँ यो हुनुपर्छ, किनभने गरेपछि सफल नहुने कोही पनि छैन, गरेपछि नहुने केही पनि छैन। असम्भव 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 भनेर बसियो भने यो भात पकाउन पनि असम्भवै हुन्छ, बुझ्नु होला है। त्यसै कारणले गर्दा असम्भव भन्ने चिज हुँदैन। र बहानाबाजीलाई छोड्नुहोस्। धेरै मानिसका बहानाहरू, आज यस्तो छ, आज खुट्टा दुखेको छ, आज टाउको दुखेको छ, आज अल्छी लागेको छ, यो बहानाबाजीलाई त्याग्नुहोस्। जसले यो बहानाबाजी गरिरहन्छ नि त्यो मान्छे कहिले पनि सफल हुँदैन। बहानाबाजीलाई त्याग्नुहोस्। यसै गरी लक्ष्यबाट नभड्किनुहोस् है, लक्ष्यबाट नभड्किनुहोस्। भड्काउन खोज्ने त अनेक हुन्छन्, आफन्तै हुन्छन्, साथीभाइ नै हुन्छन्, तर लक्ष्यबाट नभड्किनुहोस्। यसरी मेहनत गर्नुहोस्, यसरी मेहनत गर्नुहोस्, यसरी मेहनत गर्नुहोस् कि प्रकृति पनि हार खाओस्, प्रकृति पनि हार खाएर तपाईँले चाहेको कुरा दियोस्। यसरी मेहनत, त्यो मेहनत देख्दा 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 प्रकृतिको पनि आँसु आओस्। त्यति धेरै मेहनत गर्नुपर्छ अनि सफल बनिन्छ मित्र। चान्चुने कुरा होइन यो सफलता भन्ने चिज। 98% मानिसहरू असफल छन् जीवनमा। किन त भन्दा गाह्रो छ नि, फलामको चिउरा चपाउनु जस्तै गाह्रो छ सफल बन्नका लागि। त्यो कारणले पनि हामीले केही चिजहरूको परित्याग गर्नुपर्छ, यसरी मेहनत गर्नुपर्छ, यसरी दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ कि प्रकृति पनि हार खाओस्, प्रकृतिको पनि आँसु आओस् कि त्यो मेहनत देखेर र तथास्तु भनोस् प्रकृतिले पनि, अथवा भनौँ ईश्वरले पनि तथास्तु भनोस्। किनभने तपाईँको त्यो कठोर मेहनत देखेर प्रकृतिले पनि नाइ भन्न नसकोस्, ईश्वरले पनि नाइ भन्न नसकोस्, त्यसरी मेहनत गर्नुपर्ने हुन्छ। फलामको चिउरा चबाउन भन्दा पनि गाह्रो हुन्छ सफलता भन्ने चिज। त्यसैले पनि यी चिजहरू त्याग्नुपर्छ। हरेक मान्छे सफल हुँदै हुँदैन, असफलतामै बित्छ मान्छेको जीवन, बुझ्नुहोला। त्यसैले सफल हुने यो रणनीतिको विषयमा आज मैले तपाईँमाझ राखेको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, नाम दर्ता गराउने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।